नमस्ते हजुर।
नमस्ते हजुर, हजुरलाई फेरि welcome छ हाम्रो युट्युब च्यानलमा। आजको हाम्रो मुकबाङ हो। यहाँ छ दाल भात, यहाँ देख्न सक्नुहुन्छ क्वान्टिटी। यहाँ अमलेट छ, सिम्पल अमलेट हो, सिर्फ यसमा नि अनियन हालेको छ। यो चाहिँ के बनाउनु भएको?
फुलकोपीको यो पकौडा,
फ्राई पकौडा, फ्राई मतलब पकौडा जस्तै। यहाँ छ
त्यहाँ टमाटर छ, होममेड, यो होममेड चिप्स हो है आलुको, होममेड।
यो होममेड चिप्स हो, टमाटर खुर्सानी। अनि यो भयो बैगुनको सब्जी, भेन्टाको तरकारी।
बैगुनको सब्जी यानि कि भेन्टाको तरकारी।
त अब ल स्टार्ट गरौँ न हामीलाई है, ल स्टार्ट गरौँ।
अब धेरै नबोलिकन स्टार्ट गर्छौँ। अन्डा छ। अनि एउटा कुरा, नानीले चाहिँ सब्जी खानु हुँदैन है, अलिकति तबियत खराब छ त्यही भएर। यसमा पिरो छ अनि
तर मैले दाल हो, तर दाल पनि मिठो छ,
यो फुलकोपीको पकौडा मैले चाहिँ यसमा धेरै बेसन राखेको छैन ल, हल्का मात्रै बेसन लगाएछु।
तर मिठो भयो। तर हल्का बेसन लगाएको बनाएको पनि मिठो हुन्छ।
सबै चिज एकदम मिठो भयो। मलाई चाहिँ बैगुनको सब्जी कराईमा भन्दा कुकरमा पकाएको मनपर्छ कि, एक सिटी लगाएपछि बराबर पाक्छ।
मलाई बैगुन मनपर्छ, तर खान सक्दिनँ म। हेर्न सक्नुहुन्छ, क्रिस्पी पनि छ एकदम।
खुर्सानी पिरो रहेछ। मलाई चाहिँ टमाटर एकदम खान मन पर्छ यो बासी त।
मलाई फेरि प्याज मनपर्छ टमाटरभन्दा। टमाटर त्यति खासै लाग्दैन।
अम्लेट कस्तो जुसी भएको के।
एकदम सिम्पल बनाएको, भाउजूले बनाउनु भएको, तर एकदम सिम्पल। सिर्फ यसमा प्याज मात्रै हाल्नुभएको अनि नुन बस।
अन्डा, टमाटर, बैगुनको सब्जी कम्बिनेसन कस्तो दामी भयो।
मेरो पनि मिठै भयो दाल र अन्डा। ढोका पनि लाग्यो।
कस्तो खुर्सानी लाग्यो कानमा। ओहो, खुर्सानी लाग्यो कानमा। तँलाई भयो नि?
भयो।
मलाई पनि भयो।
गर्मी भयो। यहाँ चाहिँ फेरि गर्मी भएर कस्तो भयो क्या, घाम चर्केर हिँड्न नि सकिन्न हौ बाहिर।
यहाँ लास्टै घाम छ। मेरो तुरी। यहाँ यति दाल बच्यो। भाउजूले पनि तुरिसक्नुभयो।
सिद्धियो।
यहाँ मेरो पनि सिद्धियो।
दाल बच्यो, मेरो पनि सब्जी यति बच्यो।
पछि खाइन्छ भोक लागेपछि। र हाम्रो यहाँ चाहिँ मुकब्याङ कम्प्लिट भयो। हामीले चाहिँ हाम्रो डिस चाहिँ फिनिस गरेँ। अहिलेको लागि हाम्रो भिडियो यहीँ कट गर्छन्। फेरि भेटौँला नेक्स्ट भिडियोमा।
हजुरलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट पनि गर्नुहोला।
धेरै पछि हाम्रो फेरि कमब्याक गरेकान्, तर कस्तो भिडियो भयो कमब्याकमा हजुरले त्यो पनि कमेन्ट गरिदिनु होला। तर अहिलेको लागि हाम्रो यही भिडियो एन्ड गर्छन्। नेक्स्ट भिडियोमा भेटौँला। बाई।
बाई।